वान इन्टेकमा वान एप्लिकेसन फी हो। 100 युरोले चाहिँ जति पनि युनिभर्सिटीहरूमा चाहिँ अप्लाई गर्न मिल्छ। हामीले स्किलहरू अर्न गरेर गयौँ भने पार्ट टाइम जबको लागि पनि हामीलाई प्रब्लम नहुन सक्छ।
Hello sir, हाम्रो डिफ्रेन्ट सोसल मिडिया प्लेटफर्महरूमा आइरहेको क्वेरिजहरू आज हजुरलाई म सोध्न गइरहेको छु है।
hello, ओके।
फर्स्ट भनेको चाहिँ अहिले हाम्रो स्टुडेन्टहरूको, धेरै स्टुडेन्टहरूको भिजा होल्डिङ छ, डिसिजन आउन टाइम लागिरहेको छ, के रिजनले गर्दाखेरि होला?
ओके, यो पक्कै पनि तपाईँले फिनल्यान्ड रिगार्डिङ नै सोध्नुभएको हो। कति स्टुडेन्टहरूको चाहिँ जनवरीबाटै भिजाहरू पनि रोकिएको छ र आइडिबी ग्लोबलले अहिले फिनल्यान्डको अलमोस्ट हामीले 11 युनिभर्सिटी रिप्रेजेन्ट गर्छौँ र यो हामीले सबै प्रब्लमहरू चाहिँ रेस्पेक्टेड युनिभर्सिटीहरूलाई हामीले नोटिफाई पनि गरिसकेको छौँ र धेरैवटा युनिभर्सिटीहरूले चाहिँ मिग्रीसँग, किनकि फिनल्यान्डको हेर्ने अथोरिटी चाहिँ मिग्री हुन्छ र मिग्रीसँग पनि कुराहरू गरिसक्नु भएको हुनाले चाहिँ लास्ट टु लास्ट विकबाट चाहिँ जनवरीको पनि भिजाहरू चाहिँ एप्लिकेसनहरू चाहिँ अहिले ओपन भइसकेको छ। त्यो हुँदाखेरि मेबी अगस्तको 15सम्म यो ब्याकलगको इस्युहरू चाहिँ सल्भ हुन्छ कि भन्ने हामीलाई त्यो एउटा एसुरेन्स भनौँ, त्यो चाहिँ युनिभर्सिटीहरूले दिएको छ। र अर्को चाहिँ अहिले समर ब्रेकले गर्दाखेरि चाहिँ फिनल्यान्डमा चाहिँ अगस्तको 4thबाट धेरैवटा युनिभर्सिटीहरू पनि ओपन भइरहेको छ, खुल्ने, अब उनीहरू ब्रेक सकिएर चाहिँ खुल्दैछ र त्यतिखेर पनि हाम्रो युनिभर्सिटीहरूसँग पनि मिटिङहरू पनि छ, त्यसबाट पनि हामीसँग के आउटपुट आउँछ त्यसमा फेरि हामीले अपडेट गर्ने नै छ।
अर्को क्वेसन भनेको चाहिँ जुन अहिले हामीले कुरा गऱ्यौँ भिजा आउन, डिसिजन आउन टाइम लागिरहेको छ, यसमा चाहिँ आइडिबी ग्लोबलले कसरी मिग्रीसँग कोअर्डिनेट गरिरहेको छ, कसरी स्टुडेन्टहरूसँग कोअर्डिनेट गरिरहेको छ?
ओके, यस्तो छ। अब स्टुडेन्टहरूको केसमा भनेको चाहिँ फिनल्यान्डमा यसमा चाहिँ बुझ्नुपर्ने स्टुडेन्टहरूले चाहिँ के हुन्छ भन्दाखेरि कति युनिभर्सिटीहरूको चाहिँ डेडलाइन हुन्छ, त्यो डेडलाइनभित्र डिसिजन नआउँदाखेरि तपाईँको रिफन्ड नहुन पनि सक्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले आफ्नो रिफन्ड पोलिसी एकदमै राम्रोसँग हेर्नु पऱ्यो। जहाँबाट अप्लाई गर्नुभएको छ त्यहाँ तपाईँहरूले रेस्पेक्टेड कन्सल्टेन्सीमा गएर कुरा गर्नु पऱ्यो। हामीसँग अप्लाई गर्ने स्टुडेन्टको केसमा भनेको जसले आइडिबीबाट अप्लाई गर्नुभएको छ, हामीहरूले प्रत्येक युनिभर्सिटीको डेडलाइनहरू हामीले स्टुडेन्टलाई नोटिफाई गरिदिइसकेको छौँ र स्टुडेन्टहरूलाई चाहिँ यदि त्यो टाइमसम्म भिजा आएन भने चाहिँ विड्रमा जानुपर्छ भनेर हामीले स्टुडेन्टहरूलाई भनिदिई पनि सकेको छौँ। र हाम्रो चाहिँ आइडिबी ग्लोबल सर्भिसेस ओआई भनेर हाम्रो फिनल्यान्डमा पनि रजिस्टर भएको अफिस छ र हामीले जो हाम्रो फिनल्यान्डमा हेर्ने सर हुनुहुन्छ उहाँले पनि आफ्नो लेभलबाट युनिभर्सिटी र मिग्रीसँग मिटिङहरू डे टु डे गरिराख्नु भएको छ।
ओके, अर्को भनेको चाहिँ अहिले डिफ्रेन्ट सोसल मिडिया प्लेटफर्महरूमा एप्लिकेसन ओपन भयो जनवरी इन्टेक 2026को लागि भनेर आइरहेको छ, कुन university, courses details, fee structure पनि अलिकति भनिदिनु न।
ओके, यो सबै भन्नलाई जसले लामै हुन्छ, तर तपाईँहरूले यसको जिस्टको लागि चाहिँ अझ तपाईँहरूले फिनल्यान्डकै प्लानिङ गरिराख्नु भएको छ भने डिटेल इन्फर्मेसनको लागि चाहिँ आइडिबी ग्लोबल भिजिट गर्नुहोस्। तर म अहिले चाहिँ तपाईँहरूलाई केही इन्फर्मेसनहरू चाहिँ जस्तै कि ज्यानको लागि हामीसँग ब्याचलरमा इन्जिनियरिङको कोर्सेस, जस्तो कि तपाईँको engineering in automation engineering, food processing engineering लगायत इन्जिनियरिङको गेमिङ टेक्नोलोजी इन्जिनियरिङको कोर्सेसहरूमा एप्लिकेसन अनगोइङ छ। इन्डस्ट्रियल म्यानेजमेन्टमा इन्जिनियरिङ इन्डस्ट्रियल म्यानेजमेन्टमा एप्लिकेसन अनगोइङ छ। त्यस्तै गरी बिबिएमा एप्लिकेसन अनगोइङ छ, हस्पिटालिटी म्यानेजमेन्टमा एप्लिकेसन अनगोइङ छ र यसको रिक्वायरमेन्ट भनेको चाहिँ 2.50 एबोभ जिपिएले पनि डाइरेक्ट सेलेक्सनको लागि अप्लाई गर्न मिल्यो र आइएल्ट्समा 6, पिटीमा 55 मिनिमम यति स्कोर चाहिँ हुनु पर्यो। त्यो छ भने चाहिँ तपाईँले डाइरेक्ट ब्याचलरको लागि अप्लाई गर्न सक्नुहुन्छ। र यहाँ अर्को एउटा कन्फ्युजनहरू पनि कति स्टुडेन्टहरूले चाहिँ विथआउट आइएल्ट्स पिटी भोकेसनल कोर्सेसहरूमा पनि मैले देखिरहेको छु, त्यो चाहिँ हामी चाहिँ नगर्नु होला भनेर सजेस्ट गर्छौँ, किनकि भोकेसनल कोर्सेसहरूको भिजा क्याटेगोरी बी हुन्छ र तपाईँले +2 सकेर बी क्याटेगोरीमा गएर त्यसपछि के गर्नुहुन्छ भन्ने चाहिँ एकदमै बिग क्वेसन मार्कहरू हुनसक्छ, त्यो चाहिँ बुझेर मात्र अप्लाई गर्नु होला। र हामीसँग मास्टर्सको लागि पनि हामीसँग इन्डस्ट्रियल एआई, जसले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स गर्न चाहनुहुन्छ, जसको चाहिँ ब्याचलर्सको ब्याकग्राउन्ड भनेको mechanical engineering, electrical engineering, computer science engineering छ भने तपाईँहरूले यो कोर्समा अप्लाई गर्न सक्नुहुन्छ। अर्को हामीसँग सप्लाई चेन म्यानेजमेन्टको प्रोग्राम पनि छ, यसको लागि पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। यो सबै हाम्रो जनवरी इन्टेकको डाइरेक्ट सेलेक्सनको लागि हो।
अर्को क्वेसन भनेको चाहिँ स्टुडेन्टहरू स्टिल कन्फ्युजनमा छन्, जनवरी इन्टेक गर्दा बेस्ट हुन्छ और अगस्त इन्टेक गर्दा बेस्ट हुन्छ, त्यसको बारेमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
ओके, फिनल्यान्डमा टु काइन्ड्स अफ युनिभर्सिटिजहरू हुन्छन्। एउटा युनिभर्सिटिज भयो, अर्को युनिभर्सिटिज अफ अप्लाइड साइन्स भयो। युनिभर्सिटीहरूको चाहिँ ओन्ली वान इन्टेक हुन्छ, त्यो भनेको अगस्त इन्टेक मात्र हो। सो 26को अगस्त इन्टेकको लागि अहिले नै अगस्तबाट पनि धेरैवटा युनिभर्सिटीहरूको एप्लिकेसन ओपन भइसकेको छ र त्यसको रिक्वायरमेन्ट भनेको युनिभर्सिटीहरू अनुसार फरक फरक रिक्वायरमेन्टहरू छ। कसैमा आइल्समा 7, कसैले आइल्सको 6, कसैको जिपिएस 60 एबोभ भए पनि एक्सेप्ट हुने छ भने यदि तपाईँहरूले university of applied science apply गर्न चाहनुहुन्छ भने युनिभर्सिटी अफ अप्लाइड साइन्सको चाहिँ जनवरी इन्टेकमा पनि एप्लिकेसन ओपन भइसकेको छ। तर जनवरी इन्टेक भनेको चाहिँ मेजर इन्टेक होइन फिनल्यान्डको। फिनल्यान्डको मेजर इन्टेक भनेको चाहिँ अगस्त इन्टेक हो र अहिले केही हदसम्म जुन भिजाको टाइमहरू लागेको देख्दाखेरि चाहिँ यदि अगस्तको लागि अप्लाई गर्न चाहनुहुन्छ भने पनि अगस्तको पनि एप्लिकेसनहरू चाहिँ ओपन भइसकेको छ। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले किनकि अहिले एप्लिकेसन फी लाग्छ, 100 युरो एप्लिकेसन फी लाग्छ, वान इन्टेकमा वान एप्लिकेसन फी हो। 100 युरोले चाहिँ जति पनि युनिभर्सिटीहरूमा चाहिँ अप्लाई गर्न मिल्छ।
हजुर, जस्तो कि हजुरले अहिले भन्नुभयो अगस्त इन्टेक 2026कै एप्लिकेसन अनगोइङ छ भनेर, किनभने अगस्त इन्टेक 2026 आउन अझै 1 इयर छ, यति अगाडि नै चाहिँ एप्लिकेसन किन ओपन भएको होला?
ओके, युरोप जाँदै हुनुहुन्छ भने युरोपमा चाहिँ त्यस्तो अरू कन्ट्रीको जस्तो एभ्री मन्थ जस्तो इन्टेक हुँदैन। त्यो हुँदाखेरि र फिनल्यान्डमा भनेको भएको सबै गभर्मेन्ट युनिभर्सिटिजहरू हो। त्यो हुँदाखेरि गभर्मेन्ट युनिभर्सिटीको एप्लिकेसनको जुन रिजल्ट आउनलाई पनि अलमोस्ट 1 विकदेखि 2 मन्थसम्म लाग्न सक्छ अफर लेटरकै लागि। अफर आइसकेपछि त्यसपछि हामीले ट्युसन फी पे गर्नु पऱ्यो, त्यसपछि हामीले भिएफएस जानु पऱ्यो, बिचमा हामीले एनुअल इन्कम ब्याङ्क ब्यालेन्सहरू म्यानेज गर्नु पऱ्यो। त्यो टाइम र भिजा आइसकेपछि पनि हामीले केही हामीसँग स्किलहरू भयो भने, केही हामीले स्किलहरू अर्न गरेर गयौँ भने पार्ट टाइम जबको लागि पनि हामीलाई प्रब्लम नहुन सक्छ। त्यो हुँदाखेरि चाहिँ अहिले प्लानिङ गर्दाखेरि चाहिँ राम्रो हो।
ओके, कति स्टुडेन्टहरू चाहिँ यस्तो हुनुहुन्छ जसको 10 इयर्सको ग्याप छ, 15 इयर्सको ग्याप छ, 2010 pass out, 2025 pass out, जस्तो 2015 पास आउट, उहाँ स्टुडेन्टहरूले चाहिँ अप्लाई गर्न मिल्छ मिल्दैन? यदि ग्याप छ भने फिनल्यान्ड अप्लाई गर्नमा केही अफर लेटर आउनुमा केही इस्यु हुन्छ हुँदैन, त्यसले भिजामा प्रब्लम हुन्छ हुँदैन, त्यो पनि भनिदिनु न।
ओके, यस्तो छ, अहिलेको सिनारियोजमा चाहिँ युरोपमा, त्यो पनि फिनल्यान्डमा पनि नर्डिक कन्ट्रीमा चाहिँ के छ भन्दाखेरि फिनल्यान्डले there is no maximum age to apply भन्छ। भनेको जति वर्षको मान्छेले पनि, फर इक्जाम्पल 50 इयर्सको प्यारेन्ट्स र 18 इयर्सको छोराछोरीले चाहिँ म एउटै क्लासमा बसेर पढ्छु भने पनि पाइन्छ। त्यो हुँदाखेरि चाहिँ फिनल्यान्डको एउटा ब्युटी भनेको चाहिँ एजमा कुनै पनि ब्यारियर छैन, जति पनि एजले अप्लाई गर्न मिल्यो, बिलो 18ले चाहिँ मिलेन। र अर्को एउटा अहिले चाहिँ फिनल्यान्डमा भएको चेन्जेस भनेको चाहिँ जो डिपेन्डेन्टमा जाँदै हुनुहुन्छ भने डिपेन्डेन्टमा जानेको एज चाहिँ 21 इयर्स चाहिँ पुगेको हुनुपर्ने छ। त्यो एउटा चेन्जेसहरू छ, नत्र तपाईँले bachelor, masters with dependent with child सबैसँग जान सक्नुहुन्छ।
ओके, अर्को क्वेसन भनेको चाहिँ फिनल्यान्डमा जाने, फिनल्यान्ड युनिभर्सिटी अप्लाई गर्ने स्टुडेन्टहरूले जब अपर्च्युनिटी, जबहरू पाइरहेको छैन स्टुडेन्टहरू, यदि गयो भने पनि वर्किङ आवर्स कति छ स्टुडेन्टहरूको लागि, त्यो पनि भनिदिनु न।
ओके, जबै नपाएको भन्ने चाहिँ होइन, किनकि हामीसँग केही स्किल छ भने अभियसली हामीले जब पाउँछौँ। जस्तो कि नेपालमै पनि हामीले जब पाउँदैन भनेर भन्छौँ, तर हामीसँग स्किल हुँदैन। फर्स्ट कुरा भनेको चाहिँ हामीले चाहिँ हाम्रो स्किल डेभलप गर्नु पऱ्यो र हामीसँग स्किल छ र हामीसँग त्यो लेभलको धैर्यता छ र त्यो लेभलको नेटवर्क छ भने चाहिँ जबको लागि चाहिँ प्रब्लम हुँदैन। किनकि कुनै पनि ठाउँमा जब त्यत्तिकै पाइँदैन। जुनै एज अ स्टुडेन्ट भिजा हामी कुनै संसारको कुनै पनि कुनामा जाँदाखेरि पनि त्यति सजिलै चाहिँ जब पाइँदैन। र फिनल्यान्ड एउटा यस्तो कन्ट्री हो जहाँ कि तपाईँले पर विक 30 आवर्स काम गर्न पाउनुहुन्छ। मानौँ गएको 2 महिना 3 महिना काम पाउनु भएन भने पनि जुन तपाईँको वर्किङ आवर्स छ त्यो वर्किङ आवर्स चाहिँ जोडिँदै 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 जान्छ। त्यो हुँदाखेरि चाहिँ मानौँ फोर्थ मन्थबाट काम पाउनुभयो भने चाहिँ तपाईँले पर डे 8 आवर्स काम गर्नुभयो भने त्यो चाहिँ लिगल हुन्छ, किनकि तपाईँको आवर जोडिएको हुन्छ। र सोच्नुहोस् त तपाईँलाई कुन चाहिँ कन्ट्रीले चाहिँ with child with spouse plus टूबाट ब्याचलरको लागि welcome गर्छ र गएपछि तपाईँले जुन एज अ स्टुडेन्ट तपाईँले ए क्याटेगोरीको रेसिडेन्ट पर्मिट छ भने तपाईँले त्यसमा पाउने फेसिलिटीहरू पब्लिक ट्रान्सपोर्टेसनदेखि हाउसिङदेखि केला बेनिफिटदेखि सबैमा तपाईँले मोर देन 50% डिस्काउन्टहरू पाउनुहुन्छ। ट्युसन फी पनि त्यति धेरै महँगो छैन, किनकि 6 देखि 8 थाउजन्डको रेन्जमा ट्युसन फी हो। सबै वर्ल्डको ऱ्याङ्किङ युनिभर्सिटी हो। फाइनेन्सियल पार्टमा पनि त्यस्तो धेरै ब्याङ्क ब्यालेन्सहरू देखाउनु पर्दैन, जस्ट 9,600 ब्याङ्क ब्यालेन्स देखाउँदा हुन्छ। त्यो हुँदाखेरि चाहिँ हामीले एउटै कुरालाई मात्र लिएर यो पाउँदैन भन्दा पनि के कारणले चाहिँ जब पाउँदैन त भन्ने एङ्गलबाट हेऱ्यौँ भने चाहिँ हामीलाई फाइदा हुन्छ। ए यहाँ त जब पाउँदो रहेछ, यहाँ जब पाउँदो रहेछ मात्र भनेर हेर्दाखेरि चाहिँ त्यो जुन हामीले जुन फ्युचरको लागि जुन हाम्रो एउटा सपना हुन्छ, त्यो सपना चाहिँ पुरा नहुन पनि सक्छ।
ओके, कतिपय स्टुडेन्टहरूको चाहिँ 3 जिपिए हुन्छ या 2.85 जिपिए हुन्छ, उहाँहरूले चाहिँ स्कलरसिप पाउँछ पाउँदैन? हामीले कतिपय भिडियोहरूमा युनिभर्सिटीहरूले 20%, 40% स्कलरसिप एभाइलेबल भनिन्छ, त्यो बारेमा चाहिँ हल्का क्लियर गरिदिनु न।
ओके, यस्तो छ, फिनल्यान्डको केसमा भनेको चाहिँ फर्स्ट इयरमा भनेको एकाडेमिक बेसिसमा तपाईँले स्कलरसिप पाउने होइन। फर्स्ट इयरमा भनेको तपाईँले आफूले तपाईँको एक्सेप्टेन्स लेटर आएपछि विथिन तपाईँले 15 to 20 डेजमा फी तिर्नुभयो भने अर्ली बर्ड डिस्काउन्ट भनेर पाउनुहुन्छ। यो कुरामा एकदमै क्लियर हुनु, कुनै पनि फिनिस युनिभर्सिटीले on the basis of academic document scholarship दिँदैन। सेकेन्ड इयर अनवार्ड्सबाट चाहिँ 3-4 काइन्ड्स अफ स्कलरसिप हुन्छ। त्यो भनेको युनिभर्सिटीमा जुन तपाईँले फर्स्ट इयरको पर्फर्मेन्स बेसिसमा स्कलरसिप हुन्छ, त्यसपछि भनेको तपाईँको पर्फर्मेन्स बेसिसमा स्कलरसिपहरू हुन्छ। यदि फिनिस ल्याङ्ग्वेज पढ्नुभयो भने पनि तपाईँले A1 A2 लेभलको फिनिस ल्याङ्ग्वेज कम्प्लिट गर्नुभयो भने पनि त्यसमा स्कलरसिप पाउनुहुन्छ। तर फर्स्ट इयरमा अर्ली बर्ड डिस्काउन्ट हुन्छ, कुनै युनिभर्सिटीले 10%, कुनैले 20%, कुनैले इभन 50%सम्म पनि अर्ली बर्ड डिस्काउन्टहरू चाहिँ दिइरहेको छ।
Okay, one last question. Finland भन्ने बित्तिकै स्टुडेन्टहरूले आइडिबी ग्लोबल चुज गर्छन्। आइडिबी ग्लोबल चाहिँ किन चुज गर्नुपर्ने हुन्छ स्टुडेन्टहरूले?
ओके, एकदमै तपाईँले राम्रो क्वेसन सोध्नुभयो। लास्ट क्वेसन त सबै राम्रो थियो, लास्टको झनै राम्रो क्वेसन सोध्नुभयो।
हजुर।
आइडिबी ग्लोबल भनेको चाहिँ हामी चाहिँ फिनल्यान्ड बेस्ड कन्सल्टेन्सी हो, किनकि हामीले विगत 5 वर्षदेखि नेपालबाट फिनल्यान्ड जाने स्टुडेन्टहरूको लागि हामीले धेरै स्टुडेन्टहरूको हामीले भिजा सक्सेस स्टोरीहरू हामीसँग छ। फर्स्ट रिजन भनेको त जति पनि फिनल्यान्डको युनिभर्सिटीहरूमा सबसे धेरै युनिभर्सिटीहरू चाहिँ आइडिबी ग्लोबलले रिप्रेजेन्ट गर्छ। जस्तो कि फर इक्जाम्पल एलयुटी युनिभर्सिटी भयो, भाषा युनिभर्सिटी भयो, करेलिया युनिभर्सिटी भयो, सेन्ट्रिया भयो, एससिएएमके भयो, त्यस्तै केएएमके भयो, यो अरू पनि युनिभर्सिटीहरू चाहिँ हामीले रिप्रेजेन्ट गर्छौँ। र हामीले युनिभर्सिटी रिप्रेजेन्ट गर्दाखेरि स्टुडेन्टले पाउने फाइदा भनेको एकुरेट इन्फर्मेसन पाउनुहुन्छ स्टुडेन्टले। जस्तो कि एकजना स्टुडेन्टले +2 बायो पढेर आउनुभयो र उहाँले म के सब्जेक्ट पढ्न जाउँ भन्दाखेरि हामीले उहाँलाई अप्सन दिन्छौँ कि तपाईँ फुड प्रोसेसिङमा जानुहोस्, bachelor of engineering in food प्रोसेसिङमा जानुहोस्, किनकि उहाँले एउटै युनिभर्सिटी मात्र छ र त्यसमा इन्डस्ट्रियल म्यानेजमेन्टको मात्र कोर्स छ भने त्यसमा अप्लाई गर्नुपर्छ भन्ने छैन। त्यो हुँदाखेरि विदेश जानु मात्र ठुलो कुरा होइन, जुन सब्जेक्ट पढेर भोलिको दिनमा तपाईँको करियर पनि बिल्डअप हुन्छ त्यो सब्जेक्टमा चाहिँ जानुहोस्, किनकि तपाईँसँग राम्रो म्याथमेटिक्समा B+ छ भने हामीसँग भएको एलयुटी युनिभर्सिटीमा तपाईँले इन्जिनियरिङको कस्तो राम्रो राम्रो कोर्सहरू छ, हामीसँग सफ्टवेयर इन्जिनियरिङ छ, इलेक्ट्रिकल इन्जिनियरिङ छ, मेकानिकल इन्जिनियरिङ छ, IT छ, इन्डस्ट्रियल छ, यो सब्जेक्टहरूमा तपाईँले जान सक्नुहुन्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँको जिपिएको बेसिसमा हामीले तपाईँलाई युनिभर्सिटी रिकमेन्ड गर्छौँ र सकेसम्म युनिभर्सिटिजमा जानुहोस्, किनकि युनिभर्सिटिजमा बढी रिसर्च बेस्ड प्रोग्रामहरू हुन्छ। अप्लाइड साइन्स पनि नराम्रो होइन, दुइटै गभर्मेन्ट फन्डिङ हो, तर अप्लाइड साइन्समा चाहिँ तपाईँहरूलाई प्र्याक्टिकल बेसिस हुन्छ। त्यो हुँदाखेरि तपाईँहरूले के कुरा चाहिँ बुझ्नु पर्यो भन्दाखेरि प्र्याक्टिकल बेसिसमा जाँदाखेरि छिटो जब पाइने भयो, रिसर्च बेसमा जाँदाखेरि अझ राम्रो जब पाइने भयो, तर दुइटै राम्रो छ। त्यो हुँदाखेरि तपाईँहरूको प्रोफाइल अनुसार हामीले तपाईँहरूलाई युनिभर्सिटी रिकमेन्ड गर्छौँ।
Okay, thank you for the information, sir. Hopefully यो स्टुडेन्टहरूको लागि फिनल्यान्ड अप्लाई गर्ने, मेनली भनेको फिनल्यान्ड अप्लाई गर्ने स्टुडेन्टहरूको लागि, आइडिबी चुज गर्ने स्टुडेन्टहरूको लागि हेल्पफुल हुनेछ।
एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद, thank you. र तपाईँहरूले यदि फिनल्यान्डकै लागि भनेर सोच्नु भएको छ भने र तपाईँहरूलाई पनि यो भिडियो हेरेर केही पोजिटिभ कमेन्टहरू छ भने प्लिज, केही फिडब्याकहरू छ भने, पोजिटिभ भन्दामा यदि फिडब्याकहरू छ भने त्यो पनि दिइदिनु होला र एकचोटि आइडिबी ग्लोबल भिजिट गर्नु होला। Thank you.